पनि भइरहेछ, खतरा बजाइरहेको छ। यहाँ चाहिँ केही न केही भइरहेको छ कि, किनकि नेपालमा नि एउटा केही न केही भइरहेको छ नि त। अब मान्छेहरू त्यस्तै होला जहाँसम्म। बास यो हो नि त नि, कि मुखबाट पड्कायो कि भाइ, टक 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 टक।
अनि स्पिकर छ।
आज फुल एक्साइटेड छु कि अब यति होइन 4-5 महिनाको चाहिँ कपाल चाहिँ अब आज कस्तो डिजाइनले काट्छ।
फलो गरे सब्सक्राइब हाने हुनु पर्यो।
सब्सक्राइब चाहिँ हुनु पऱ्यो नि फेरि दाइ।
हो त्यो चाहिँ
सब्सक्राइब भएन भने चाहिँ फेरि साँच्चै हुँदैन नि फेरि।
चिया खाँदैछु अनि कपाल काट्नुपर्छ चट लाएर, होइन त ब्रो?
हो एकदम म नकाट्ने।
तिमी कपाल नकाट्ने? Hello everyone, what's up guys? After long time, welcome back to my new vlog. हजुर सन्चै हुनुहुन्छ होला? अलराइट, म पनि सन्चै अनि आरामै छु गाइज। आजको भ्लग कताको अनि केसँग सम्बन्धित छ भन्ने कुरा त हजुरहरूले टाइटल अनि थम्बनेलबाट नै लगभग लगभग पत्ता लगाउनु भइसकेको छ होला साथीहरू। यदि पत्ता लगाउनु भएको छैन भने भिडियो चाहिँ एकदम हेर्नु होला भन्न चाहन्छु साथीहरू। र म चाहिँ आज कपाल काट्न जान लागिरहेको साथीहरू। अनि डेनमार्कमा चाहिँ अब होइन नेपालको पैसामा कन्भर्ट गर्ने भने त महँगो त पर्छ नि। अनि त्यही भएर मलाई चाहिँ यहाँतिर प्रायः जसो मान्छेहरूले चाहिँ खासमा कपाल सपाल खासै काट्दैन अनि लामो लामो पाल्छ क्या साथीहरू। म नेपालबाट आउँदाखेरि जम्मा मैले एकचोटि मात्र कपाल काट्यो होइन। अब डेनमार्क आएको चाहिँ लगभग 8-9 महिना हुन लागिसक्यो भने यो कपाल यत्रो बढिसक्यो क्या साथीहरू। र अनि आज चाहिँ खतरा अब हुन्छ नि, यहाँ चाहिँ नेपालीहरूले होइन कपाल काटिदिन्छ, हल्का मिलाएर काटिदिनु भइसकेको छ। म त अब जान पऱ्यो नि त, त्यही भएर ओके गाइस होइन, भिडियो चाहिँ एकदम अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। र म अहिले कस्तो कपाल काट्छ अनि होइन कति पर्दो रहेछ के पर्दो रहेछ पनि हजुरहरूले मजाले देख्न सक्नुहुन्छ साथीहरू। र म चाहिँ कपाल काट्न हिँडिसकेको छु भने अब खतरा अहिले यस्तो छैन, कुन टाइपको चाहिँ कपाल काट्दो रहेछ भनेर पनि हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू। र भिडियो चाहिँ एकदम अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र हाम्रो चाहिँ भाइ बहिनीहरूले चाहिँ भाइहरूले चाहिँ खतरा बोलाइरहेको छ क्या, छिटो आउनु छिटो, ए ढिलो भइसक्यो भनेर। अनि आज फुल एक्साइटेड पनि छु होइन। मैले नेपालतिर चाहिँ धेरैचोटि कपाल काटिरहनु भने यसपालि चाहिँ खासमा धेरै कपाल काट्न पाएन। सो त्यही नै है त गाइस, ट्रेन आइसक्यो। अब म चाहिँ अब जान्छु अनि टक्क लाएर कस्तो लुक्स आउँछ त्यो पनि हेर्न चाहन्छु। आज मलाई छुट्टै खुसी छ कि, किनकि भनौँ न अब केटाहरूले कस्तो कपाल काटिदिन्छ त्यही हो होइन। र भिडियो एकदम अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु साथीहरू। र भिडियो मनपर्छ भने RG vlog Rajit Gurung vlog YouTube च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। र okay guys, let's go, train आउन लागिसक्यो। सो गाइज, म चाहिँ अहिले कोपनहेगन सेन्ट्रल स्टेसन आइपुग्न लागिसकेको छु साथीहरू। अहिले पनि मान्छेहरू त्यति छैन ट्रेनमा चाहिँ, पुरै खाली नै छ ट्रेन होइन। यो ट्रेन चाहिँ लास्टै लामो हुन्छ के गाइस, हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नु नि सल ल ल ल। यो त बरु अलिकति छोटो रहेछ गाइस। अनि हामी कुन ठाउँ आइपुग्यो भनेर पनि हामीले त्यहीँ देख्छ। कुन ठाउँ आइपुग्यो भनेर त्यहाँ त्यो रातो रातो टिक टिक गरेकोमा थाहा हुन्छ। बिस्तारै बिस्तारै हामी ठाउँ गइसकेपछि बिस्तारै बिस्तारै घट्दै जान्छ साथीहरू। सो सजिलो छ कि हेर्नलाई चाहिँ। ल यो सेन्ट्रल स्टेसन यो रहेको छ साथीहरू, चट्ट लाएर यहाँ चाहिँ एकदम मेन ठाउँ भनेको यहाँ के जता जान पनि यहीँबाट नै जानुपर्ने हुन्छ गाइस। सो गाइस, म चाहिँ अहिले फाइनल्ली ट्रेनबाट झरेर म नरिपोर्टमा आइसकेको छ भने भाइहरूले चाहिँ मलाई यहाँ लोकेसन पठाएको छ साथीहरू होइन। आज फुल एक्साइटेड छु कि अब यति होइन 4-5 महिनाको चाहिँ कपाल चाहिँ अब आज कस्तो डिजाइनले काट्छ, कुन कट हेयर स्टाइल हान्छ होइन, त्यो मलाई पनि थाहा छैन। अब भाइहरूले कस्तो चाहिँ तपाईँहरूलाई सुहाउँछ भनेर भन्छ नि त साथीहरू। ओ गाइस होइन, र अब खतरा अब पारामा चाहिँ अब कपाल काट्नुपर्छ। केटाहरूको लोकेसन चाहिँ म पुरा दौडिरहेको छु, किनकि अब मेरो पालो आइसक्यो भनिरहेको छ नि त साथीहरू। सो यहाँ चाहिँ रमाइलो पनि भइरहेछ, खतरा बजाइरहेको छ। यहाँ चाहिँ केही न केही भइरहेको छ कि, किनकि नेपालमा नि एउटा केही न केही भइरहेको छ नि त। अब मान्छेहरू त्यस्तै होला जहाँसम्म लाग्छ गाइसहरू। मलाई लोकेसन हेर्दा कुदिरहेको छ गाइस। ल ओके, त्यही गरेर देखाउँछु म तपाईँहरूलाई के के हुन्छ र के गर्छ भनेर चाहिँ गाइस है त। ओके ल, फाइनल्ली केटाहरूले भनेको लोकेसनमा आइसकेको छु भने अब चाहिँ म यहाँभित्र छिर्दैछु होइन। बोलाइसक्यो भाइले, कस्तो छ के छ होइन, फुल एक्साइटेड छ नि त। सो गाइज, म चाहिँ अहिले फाइनल्ली केटाहरूले भनेको लोकेसनमा आइसकेको छु भने अब चाहिँ म यहाँभित्र छिर्दैछु होइन, बोलाइसक्यो भाइले, कस्तो छ के छ होइन, फुल एक्साइटेड छ नि त। ओके गाइस, सुरुमा चाहिँ यस्तो रहेछ, यहाँबाट भित्र छिर्नु शैली नै हो क्या केटाहरूको यार। आमामा ल बवाल रहेछ त टिभी सिभी नि।
6 बजीदेखि क्लोजिङसम्म नै गर्न सक्छ, तर क्लोजिङ चाहिँ क्लोजिङ हो।
आमा किसन भाइ के हो खतरा हाने त हेयर स्टाइल।
के हो
खोइ त अरू छैन टोलीहरू गइसक्यो,
गइसक्यो धेरै। यहाँ भाउजूले कल गरेको चाहिँ उठाउनु मिलेन त के भयो?
ह्याङ भयो क्या?
मोबाइल ह्याङ भयो
कुन स्टाइल हो भाइ यार यो?
त स्लो दाइ
ल ठिक छ ल, केटाहरूले हान्छ अरू चाहिँ।
निस्किनु। हेलो भाउजू,
ल दामी ल, ठाउँहरू पुरै सहिलो नै रहेछ त यहाँ।
आउनु भइसक्यो भाउजू। दाइ कहाँ हरायो आउनु भयो अरे नि त भाउजूले?
कहाँ हराउनु म ट्रेन स्टेसनमा। यता चाहिँ यो किचन भइहाल्यो। यो चाहिँ ठुलो सैलुन रहेछ। यो सैलुनको नाम भनेको चाहिँ युरा ब्युटी सैलुन। दामी छ ल पुरै। 4-5 जनालाई चाहिँ एकैचोटि यो फेसवासदेखिको कपाल काट्ने हरेक यहाँ नहुने ठाउँ। नेपालीहरूले चाहिँ बबालै गरेछ ल, पुरा डेकोरेसन त्यस्तै छ, दामी छ ल। युरा ब्युटी सैलुनमा चाहिँ केटाहरूको मात्र नभइकन केटीहरूको पनि यहाँ फेसवासदेखिको कपाल कटिङहरू सब हुन्छ गाइस होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम नेपाली प्राइसमा सस्तो र सुलभ मूल्यमा चाहिँ अब हुन्छ नि त, अरू ठाउँको भन्दा चाहिँ मिलाएर काट्छ साथीहरू। चट्ट लाएर अब मेरो पालो आइपुग्न लागिसकेको छ। सो त्यही नै है त, अब मस्तले यहाँ वेटमा छु, खतरा कपाल काट्नुपर्छ।
तपाईँहरू
चाहिँ अब हुन्छ नि सस्तो र सुलभ मूल्यमा चाहिँ अब डेनमार्कमा कपाल काट्न चाहनुहुन्छ भने एउटा सैलुन ब्युटी सैलुनमा चाहिँ आउन सक्नुहुन्छ। यो भनेको चाहिँ नर्रेपोर्टबाट जम्मा 2-3 मिनटको बाटो फरक छ साथीहरू। सो दामी रहेछ। अब चाहिँ मेरो कपाल काट्नका लागि पुरा वेट गरिरहेको छ। अब 5 मिनट चाहिँ मेरो हेयर स्टाइल काट्नुपर्छ। यो चाहिँ अब यति नै हो मेरो फर्स्ट टाइम लामो भनेको चाहिँ।
ए उठाले रे देवा, उठाले रे बाबा।
अब यसलाई चट्ट लाएर काट्नुपर्छ गाइस। ल
अनि खुराउनु जस्तो हुन्छ नि त चिया।
आम्मो, खुवा बनाउनु लाग्यो।
खुवा हुन्छ कि अनि मिठो हुन्छ टेस्ट, अनि बबाल आउँछ।
किसन चाहिँ हाम्रो चिया सेफ हो,
गजब बेइज्जती है।
त्यस्तै गर्नु पर्ला त
खतरा है खतरा। पुरै अब कपाल काट्ने टोलीहरूलाई पुरा मस्त चिया होइन, तातो चिसो। अब यहाँ फ्रिजतिर पुरा हुन्छ नि स्याउ स्याउहरू पनि सब अब के, अब यो त घरमै बसेको फिल के। अब यता कपाल काटिरह, यता नि चिया पकाइरह, यता अब यता चाहिँ बन्द छ,
त्यो त पार्लर
यता पार्लर पनि है ब्रो, पार्लर रहेछ ल।
खत्रै भ्लग
हो,
भ्लगर त होइन, यसो यसो रमाइलो।
रमेश मगर हो।
ल चिया खान लागिसकेका छौँ, कस्तो खै खाइ हेरौँ त, बब्बाल हो।
बवाल हो नि यो चिया त।
अनि हेर्दै अनि बबाल छ अनि। ल ल ल टोल्यो, अब खानु पऱ्यो चिया होइन।
चिया खानु पऱ्यो।
ल
बवाल
चिया यहाँ पुरा नेपालकै अनि पाराको अनि नेपालकै टेस्ट छ अनि बासी हो नि त नि चिया भने होइन।
बस है। हो नि एकदमै।
चिया खाऊँ चिया खाऊँ।
बसौँ अलिकति छोडेर।
बासी हो नि त अनि
बिहानदेखि ननहरूमा त तपाईँ नि
पुरा चिया खाँदैछौँ अनि कपाल काट्नुपर्छ चट्ट लाएर होइन त ब्रो?
खाना
हो एकदम हो नि।
तिमी कपाल नकाट्ने?
म नकाट्ने हिरो नकाटेको भयो होला 3-4 महिना।
कति कति भयो नकाटेको? मेन सेमै हो।
अभि आज मेरोमा जाऊँ न त,
अब चाहिँ मेरो हेयर कटिङ सुरु हुन लागिरहेछ। कुन स्टाइलको हेयर फेरि आफूले भन्नुपर्ने हो होइन, चट्ट लाएर होइन
तपाईँको भ्लग हेरौँ त पहिला।
हान्नु पऱ्यो नि त होइन। मेरो त्यस्तो भ्लग त खासै होइन कि, यसो अब हुन्छ नि रमाइलो। यहाँ आएर त्यस्तो खासै भ्लगै हाल्ने फुर्सदै पाउँदैन रहेछ। सो ल अब चाहिँ मेरो हेयर स्टाइल सुरु हुन लाग्यो।
के भन्नु छ तपाईँलाई?
के भन्नु, मेरो त यो अब 6-7 महिना पछिको कपाल हेयर स्टाइल हान्न लागिरह हो। अब भाइले कस्तो हानिदिन्छ ए त्यही हो, अब सबजना आउनु पर्यो।
अनि लाइक एन्ड सब्सक्राइब पनि होइन?
त्यो त अभियसली परिहाल्यो नि यहाँ। अझ यहाँ रजित गुरुङ भ्लगबाट आयो भने चाहिँ फेरि हल्का डिस्काउन्ट चाहिँ हान्नु पऱ्यो भाइ यार,
10%।
10% यो यतिको चाहिँ हुनु पऱ्यो है।
10% ल यतिको चाहिँ हुनु पऱ्यो है।
ल
ल
अब चाहिँ ल
डेनमार्क जस्तो ठाउँमा होइन नेपालीकै आफ्नै हातले कपाल काटेर 10% डिस्काउन्ट हुनु भनेको त एकदम यो त ठुलो कुरा हो
ठुलो कुरा हो नि।
ल दाइ ल हो त।
होइन? कस्तो सोच भाइ,
ए बाबा
हेयर स्टाइल हेर है।
हेयरस्टाइल कुन हाल्न र स्लोप?
यो म यो
दाइको पहिला काटिरहेकै फर्मल
ए कपाल चाहिँ दाइको अब यस्तो यस्तो भएर छैन
पारा ल्याउँदैछ नि
पारा त अब आउँदैछ दाइ, टक्क सर्लक्क गराएर।
अगाडि
अब आधै तालिम बाँकी छ। पावर देखाउ न यसो निहारीहरूलाई।
हेर्नु बनाइदिनु पऱ्यो भाइ होइन।
यता आइज, यो गर त्यो गर भनेर गरौँ न मुला।
अर्को यसो भाउजू टेनिसले हेरिदिइहाल्छ कि न त फेरि खल्ली बल्ली होइन।
समझ रहे हो? समझ रहे हो आप?
भाइले यहाँ खतरा टाउको हल्लाइराख्यो कि बास यो हो नि त नि, कि मुखबाट पड्कायो कि भाइ, टक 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 टक
अनि स्पिकर छ कि
खतरा मजा थियो। यो हो नि त नि, डेनिसले यस्तो गर्दैन होला यार भाइ यार, यहाँ सैलुनतिर है।
ऊ दिदी कहिले जाने अरे उता?
नेपाल अप्रिल कन्डिसन
नै ऊ
डेजी त अब 3 दिन पछाडि हो।
अस्ति 3 दिन पछाडि भने तिमीले
अप्रिल यो फेब्रुअरी 27 हो क्या
सन्न आयो अगाडि, अब हल्का छोटो बनाऊ त्यसपछि फाइनल मेरो।
अप्रिल कन्डिसन।
यो हो नि त नि। आहा किसन
हजुर दाइ
दाइलाई अलिक बढी नै गरिदियो भ्लगर भएर है।
अब फेरि अनि यही हेरेर आउने हो नि त अरू मान्छेहरू नि, मेरो फेरि टोलीहरूलाई यहाँ 10% डिस्काउन्ट दिन्छ, त्यो 10% चाहिँ मलाई दियो भन्नु होला होइन?
डिस्काउन्ट पनि छ। अरूलाई चाहिँ त भने चाहिँ के दाइ, अरूलाई चाहिँ
तपाईँलाई फलो गरे सब्सक्राइब हाने आउनु पऱ्यो।
सब्सक्राइब चाहिँ हुनु पऱ्यो नि फेरि दाइ, सब्सक्राइब भएन भने चाहिँ फेरि साँच्चै हुँदैन नि फेरि।
हो त्यो चाहिँ है। अब भनिहाल्यो।
10% डिस्काउन्ट हो, तर त्यो 10% दाइ कपाल काट्ने आउने बेला जोड्ने हो कि।
यो हो,
त्यो पनि हो, त्यो पनि हो।
ठिक छ त,
प्रत्येक सब्सक्राइबर बराबर 10 रुपियाँ।
विचार गर्नु भइहाल्यो। अब भनिहाल्यो भाइले, सब्सक्राइब गरेको छैन भने पाएन 10%। है किसनको सुवा छ अब
ए कडा दाइ, तर अघि अलि लामोमा सहिरहेको थियो तपाईँलाई अघि,
जेल छ नि
लामोमै ठिक थियो।
छोटो भन्दाखेरि धेरै छोटो भयो दाइ।
अब यो साइड साइड मिलाइ नि भइहाल्यो।
दाइले अनि पुरा अनि सम्धि कर हान्नु खोज्नु भएको छ दाइ अनि।
कहाँ काभ्रेल सम्धि होइन, काभ्रेल सम्धि भन्दा साइड साइड मात्रै खोलिहाल्यो। मेरो
पछाडिको दाइ, पछाडिको चाहिँ सानो नबनाऊँ होला, किनभने घुमरोले गर्दा उठ्छ कि कपाल, अनि
हुन्छ मिलाएर हेर न, मैले त के
ए हजुर
ठुलोमा त केही फरक पर्दैन नि त।
ल मैले देखाएको छैन हेर पछाडि मिलाएर हान्नु भाइ। हेर त किसन
ए खतरा दाइ,
जक्सन भयो अहिले, कपाल काट्ने जक्सन हेर केटा हो। महिना एकचोटि चाहिँ दुःख दिन आउला रहेछ दाइहरू।
झन् राम्रो नि दाइ त्यो त।
सौरभ भाइ
नेपालमा
आउनु पऱ्यो नि त, दुःख दिनु आउनु पऱ्यो।
हप्तामा 2 दिन आए नि हुन्छ।
त्यही भाइ नआइकन म खै चिया मिठो नबनाउ, अब अरूले त फेरि
त्यो त मलाई नि पर्सनल बुकिङ गर्नु पर्छ।
त्यो चियाको लागि
डली डली चाइवाला
डली चिया।
डुल्यो चायवाला।
झ्याम्म लगाएर अब सरसफाइ गरिन्छ, नोरेब्रो गइन्छ,
कति बजी बन्द हो भाइ?
18वटा बियर उठाइन्छ, माछा बोकिन्छ, टक्कसँग बेलुका चिरिप्प हानिन्छ, अनि त्यसपछि जिम गइन्छ।
भरे गएर चिरिप्प हो एक्लै कि अरू नि छ साथीहरू? ओहो
जिम पनि जानु पऱ्यो नि त।
पऱ्यो पऱ्यो। कपाल काटिसक्यो तपाईँहरूले, फाइनल कट कस्तो लाग्यो त? मलाई त बवाल लाग्यो, किनकि अब मैले काटिसकेको त सकिहाल्यो नि त। सो बब्बाल भयो आज, पुरा ह्याप्पी छु, किनकि आज चाहिँ अब 4-5 महिनापछिको कपाल कटाइ चाहिँ क्लियर भइसकेको छ, खुसी लाग्यो।
पनि भयो होइन।
हैट मसाज ल भाइलाई केही भन्नु छ?
मलाई त अब त्यही हो,
यार भाइ ल अब यहाँ hair style hair cutting brother टक्क लाएर के बोल्दै बोल्दिनँ हेर। अब 10% डिस्काउन्ट त भनिहाल्यो, तर रजित गुरुङ भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु पऱ्यो होइन।
गरिदिनु पऱ्यो।
ल ठिक छ, ल केही भयो सक्यो होइन त?
सक्यो सक्यो।
ल सक्यो ल भाइ एकदम बिजी छ। सो ओके ल अब म चाहिँ निस्क्यो भाइ, ल धन्यवाद होइन, आउँदै गर्छु।
ल
ल यार भाइ, ल
बन्द गर्नु त।
ओके ओके ल सो आजको भ्लग हजुरलाई कस्तो लाग्यो त?
मजाले जाऊ। च्यानल खोल्दैछ पछाडि।
म त ह्यान्डसम भइसक्यो। यदि हजुरहरूलाई चाहिँ बबा लागेको छ भने हजुर पनि कपाल काट्न चाहनुहुन्छ भने चाहिँ अब यहाँ आउनु होला डेनमार्क पासी, फेरि नेपालबाट त यहाँ नआउनु होला, महँगो पर्छ नि त
डेनमार्क बासिक।
हम मालूम है तेरे बाप को मत सिखा।
होइन, नरे बोर्डमा रहेको छ। सो ओके ल भिडियो अन्तिमसम्म हेरेर त हजुरलाई कस्तो लाग्यो जस्तो लाग्छ त्यस प्रकार दिन नबिर्सिनु भन्न चाहन्छु। र भिडियो मन पऱ्यो आजको लाइक सब्सक्राइब गर्नु नबिर्सिनु। ओके।
Yeah.